हरि ॐ युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। योभन्दा अघिल्लो भागमा हामीले अर्जुन बृहन्नला रूपी अर्जुनलाई देखेर कौरव सेनाहरूले आपुसमा कुरा गर्नु र द्रोणाचार्यजीले अर्जुनको बारेमा बखान गर्नुसम्मको अध्याय प्रस्तुत गरेका थियौँ। बाँकी अब आपुसमा यही रीतले कुरुहरू बात गर्न लागे जसै अर्जुनजी हतियार उतार्न समीका रुखमा पुगे गई तसै। फेरि उत्तरलाई अर्जुनजीले भन्दा भए यो पनि पाण्डवका हतियारहरू जति छन् यही वृक्षमा छन् भनी। तिम्रो यो धनुता लिएर मैले तान्दा बलैले गरी भाँचिनेछ कसरी लड्नु अहिले रणमा अगाडि सरी। तस्मात् सब धनुहेरुका बीचमा प्रख्यात गाण्डीव धनु यहीँ जो छ लिएर आऊ तिमी त्यो धेरै कुरा के भनु। त्यो बात सुनि अर्जुनले गरेको उत्तर कुमारको डरमा परेको। भन्छन् सुनेको छु यहाँ त मैले मुर्दा धरेको छ भनेर पहिले। बृहन्नलाके मन ठानी अहिले गर्नु भन्यौ काम पनि नीच मैले। राजपुत्रलाई तिमीले कसरी मुर्दाली आऊ भन्यौ यसोरी। उत्तरका ती कुरा सबै सुनि तहाँ भन्छन् ती अर्जुन पनि सन्देहै तिमी केही नमान मनमा मुर्दा छ यसमा भनी। राजा मत्स्यजीका कुमार तिमी हौ त्यो नीच काम लौ यहाँ गर्नै जाऊ भनी विचार नगरी भन्थे म आफै कहाँ। त्यस्तो बात तहाँ धनञ्जयजीको सुन्दा भएथे जसै उत्तर त्यस रथदेखि उत्री समीका रुखमा चढे गई तसै। तिनले त्यो रुखमा चढेर झटपट बन्धन फुकाई तहाँ ल्याए मोटरी रुखको रुखमनी राखेर काँधैमा। पहिरेको कपडा फुकाइकन फेर ससरैहरूको पनि देखेथे जब ते जति उत्तर कुमार झस्के यी क्या हुन् भनी। केही बेर पाण्डव पाँच वीरहरूका मानु तिनागै सरी साह्रै चित्र विचित्र सब धनुहरू हेरे विचार खुब गरी। जाने धनु नै हुनन् भनी जसै उत्तर कुमारले तहाँ लागे सोध्न अचम्म खुब हुन गई अर्जुनजीका सँगमा। सुन्दर जुन धनुको छ पीठभर अनेक बुट्टा सुनैको पनि कसको त्यो धनु हो बयान गर तिमी अहिले सुनुन् यी भनी। जसका पृष्ठमा गजेन्द्र सुनका चित्रै हुनाले गरी साह्रै सुन्दर देख्छु त्यो धनु जौन लिन्थे करैमा धरी। फेरि जुन धनुमा विचित्र पुतली सुनका हुनाले त्यहाँ शोभा गर्दछ खुब बताउ धनु त्यो लिन्थे कौन कर्महा। सुन्दर चित्रित फेर सबै सहल झैँ सुनका हुनाले गरी शोभा गर्दछ धेर त्यो जौन लिन्थे कहु त्यो घरी। तिन छन् सूर्यजीका विचित्र सुनका चित्रै समेत जसमा सुन्दर त्यो धनुलाई वीर अघि कुन लिन्थे कहु त्यो यहाँ। त्यसै रीतिले गरी खड्ग बाणहरू समेत हातले उठाइलिए। जो जो चिन्ह थिए बयान गरी गरी सब ताही सोधिलिए। त्यस्तो प्रश्न सुने धनञ्जयजीले उत्तर कुमारको जसै, जसका हुन् हतियार भन्छु म भनी विस्तार बताए तसै। हे राजपुत्र अगाडि जुन धनुले सोद्धा भयो यो घडी, गाण्डीव त्यो धनु हो धनञ्जयजीको प्रख्याति नै लोकभरि। ब्रह्माजीसित जानिले ऊ धनु त्यो हजार वर्षै रह्यो। कश्यपमाथि कृपा पछि कन त फेर उनलाई बक्सिस भयो। 500 वर्ष तलक लिएर धनु त्यो ती कश्यपले पनि खुस भई इन्द्रजीलाई बक्सिस दिए सब दैत्य मारुन् भनी। तिनले फेरि 85 वर्ष धनु त्यो आफ्नो करैमा धरी फेरि त्यो धनु चन्द्रमा कन दिए खुब खुस हुनाले गरी। 500 वर्ष तलक लिएर धनु त्यो श्री चन्द्रमाले पनि साह्रै खुस हुन गई वरुण कन दिए सब शत्रु मारुन् भनी। गाण्डीव त्यो धनु हो धनञ्जयजीले आफ्ना करैमा धरी देवता दैत्य मनुष्य सब कन जिते भारी पराक्रम गरी। जसका पृष्ठमा गजेन्द्र सुनको चित्रै गरेको पनि देख्छौ त्यो धनु जानिलेउ करमा भीमले लिएको भनी। त्यसको नाम सुपार्श्व जान धनु त्यो आफ्ना करैमा धरी भीमले पूर्व दिशा जितेर बहुतै ऐश्वर्य ल्याए हरि। जसमा धेर पुतली समान सुनको चिन्है छ पिठीमा पनि जानिलेउ धनु त्यो युधिष्ठिरजीले हातमा लिएको भनी। सूर्यको प्रतिमूर्ति जुन धनु विषय चित्रित छ अहिले यहाँ माद्री पुत्र नकुल जितै धनु अघि लिन्थे सदा कर्महा। फेरि जुन धनुमा छ धेर सलहका चित्रै सबै पीठभरि त्यही हो वीर सहदेवको धनु भनी जान्दा भए यो घडी। त्यसै रीतिले धनुको बयान गरिसकी अर्जुनजीले खुस भई खड्गैमा शरमा थिए जति जति चिन्नै सबैका कही। सारा ती हतियार थिए जति तहाँ प्रत्येकको नाम धरी यिनका यी हतियार हुन् भनी कहे सम्पूर्ण विस्तार गरी। सारा अर्जुनले बयान गरिसके ससरैहरूको जसै अर्जुनतर्फ फिरेर उत्तर कुमार यो सोध्न लागे तसै। सुन्दर छन् सुनका अनेक तरहका चित्रै गरेका पनि ठान्छु पाण्डवका समान हतियार छैनन् कसैका भनी। यस्ता उत्तम शस्त्रधारी सब वीर पाण्डवहरू के गरी बस्ता हुन् कसरी द्रुपदकी दुहिता बस्ती हुनिन् यो कही।
जुवाले गरी राज्य हारिकन सब जङ्गल पसेथे भनी, सब भन्थे पहिले सुनि न अब यहाँ अहिले कुनै बात पनि। उत्तरका ती कुरा सबै सुनिसकी हाँसेर फेरि तहाँ भन्छन् अर्जुन ता महो बुझ तिमी साथमै छ तिम्रो यहाँ। राजा मत्स्यजीका सभा बीचमा बस्ने विचारी बनी तिनलाई तिमी जानिलेऊ मनमा राजा युधिष्ठिर भनी। जसको वल्लभ नाम छ मत्स्यपुरमा भान्से विराटका बनी बस्छन् जान तिमी ती वीरकन यहाँ हुन् भीमसेनजी भनी। घोडाको रखबार भइकन जाउन् वीर छन् बसेका तहाँ माद्री पुत्र नकुल तिनै भनी तिमी जान्दा भए मनमा। तिम्रा गाथ विषय पनि जाउन वीर मालिक सबैका बनी बस्ने हुन् तिमी जानिले उ सहदेव नामका ती वीर हुन् भनी। सैरन्ध्रीकन जानिलेऊ तिमी यहाँ हुन् द्रौपदीले भनी जसैका खातिरमा मरण हुन गयो कीचकहरूको पनि। यस प्रकार अर्जुनले सम्पूर्ण पाण्डवहरूको बेली विस्तार उत्तरलाई दिए। अब यसबाट उत्तरले यसलाई कसरी लिन्छन् र कस्तो उत्साहपूर्वकमा अरू प्रश्नहरू सोध्छन् र विश्वास गर्दैनन् भन्ने विषय हामी अर्को अध्यायमा प्रस्तुत गर्नेछौँ।